हेलो एन्ड नमस्ते, लसो फ्यापुला र जय मसीह सबैजनालाई। Welcome back to the brand new episode of Life with Amos. र आज पनि न्यू डे न्यू भ्लग तपाईँहरूको बिचमा चाहिँ मैले भ्लग लिएर आइसकेको छु। अनि यस मैले कोल्ड स्टार्ट गरिरहेको छु, भर्खरै बाइक स्टार्ट गरेँ। अनि आजको दिन चाहिँ अमिर भाइ उसको सोलोटो बाइकमा र म हामी दुईजना बनेपासम्म जाँदैछौँ। बनेपासम्म जाँदैछौँ। एन्ड किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो दुईजना बहिनीहरू गाउँ गएको थियो कि, सारा अनि करुणा। र त्यही हो, अब उनीहरूले सामानहरू पनि लिएर आएको छ अरे गाउँबाट, कोसेलीहरू है, तरुलहरू के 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 लिएर आएको छ अरे। उनीहरू पनि ल्याउनु पऱ्यो, सामान पनि ल्याउनु पऱ्यो भनेर हामी दुईजना जाँदैछौँ। ल इन्जोय गर्नुहोस् आजको भ्लग, के कस्तो हुन्छ बाटोमा भेटौँला, इन्जोय गर्नुहोस्। अब अडियो क्वालिटी कम्प्रोमाइज गर्नुहोस् तपाईँहरूले, त्यही हो। अमिर रेडी भइसक्यो, म पनि रेडी हुन्छु। सी you on the बाटो। ठैब हेलो, हजुर कहाँनिर हुनुहुन्छ? ठैब चोकमै हो? ए ल ल ल, हुन्छ हुन्छ, म आउँदैछु ल। र अलराइट गाइस, मैले चाहिँ भर्खर एउटा अर्डर पनि पाएँ। अब जाँदा जाँदै अर्डर पनि लिएर जानु पर्यो, नजिकै हो, त्यही भएर 50 रुपियाँको राइड गर्दैछु म। इन्जोय गर्नुहोस्। यस्तै हो गाइस, 50 रुपियाँको अर्डर चाहिँ गर्नुपर्ने छ जिन्दगीमा, के गर्नु। तल सानो गाउँ जाने बाटो बसिराख ल। म साइकल पसल पुगेर आउँछु। ओके अलराइट गाइस, ल अलराइट गाइस, मैले भर्खर एउटा अर्डर पाएँ 50 रुपियाँको रुपियाँ। अनि अमिर र म हामी सिधै भक्तपुर निस्किने हिसाबले जाँदैछौँ। अनि ठैबदेखि अलिकति परसम्म अर्डर पाएको छ कि, त्यो अर्डर लिएर चाहिँ अब हामी जान्छौँ होला सायद है। साइकल पसल भनेको यहाँ तल नै हो। फोन त राख्नुहोस् यार। ड्रिम्स फुटसलमै हो?
हजुर, यता।
ड्रिम्स फुटसल हो? हजुर बस्नुहोस् न। धन्यवाद। हुन्छ, धन्यवाद हजुरलाई धेरै धेरै। अलराइट गाइस, भर्खर एउटा अर्डर सिद्धाइहालेँ होइन। बाटो त बिजोग छ, बाटो बिजोग छ यहाँको साथीहरू, बाटो बिजोग छ। अनि भर्खर एउटा अर्डर सिद्धाएँ, अब चाहिँ म डाइरेक्ट सानो गाउँ हुँदै अब म बनेपा निस्किन्छु होला होइन। तपाईँहरूलाई अब यहाँको भ्लग यति नै, अरू बाटो नराम्रो छ, राम्रो बाटो देखाउँछ है। साथीहरू हामी सल्लाघारी आइपुग्यौँ है। अब हामी सल्लाघारीबाट भित्र भित्र छिर्छौँ है। अनि हाम्रो एकजना बहिनीको चाहिँ साराको चाहिँ गाडी बिग्रियो अरे भन्दै थियो, करुणा चाहिँ अनि के भन्छ बनेपा आएर बसिरहेको छ अरे। हामी घरबाट ननिस्किँदै आएर पनि आइपुगेको भन्थ्यो, बसिरहेको छ अरे भन्ने सुनेको छु, कल थियो होइन, त्यही भएर अब चाहिँ हामी बिस्तारै जान्छौँ यहाँनिर। अब गेट पानी बन्द हुन्छ। ल अब चाहिँ हामी अलिक माथि भेट्नेछौँ है। रेस पऱ्यो साथीहरूको, रेस पऱ्यो। खाली रहेछ। फाइनल्ली हामी चाहिँ बनेपा आइपुग्यौँ। अब हाम्रो बहिनी के गर्दैछिन् यतातिर हेर्नु पर्यो। हेरौँ है त के गर्दैछिन्, कहाँ पो बस्दैछिन्, कतातिर होली अब हेर्नुपर्छ। ल फाइनल्ली यो चाहिँ बनेपा बस पार्क हो। त्यो चाहिँ हाम्रो बहिनी हो है। यो मान्छे कतिखेर आइपुग्यो अरे? कतिखेर आइपुग्यो? 12 बजे आएर बसेको चट्ट लाएर। मेरो ढाड दुख्यो साथीहरू अरूभन्दा नि। अब अर्को एकजना बहिनी आउँदैछ, त्यसमा वेट गर्छौँ। त्यही हो।
1 hour later.
This is stupid fellow guys, यिनीहरू यो भर्खर आउने 12 बजे आइपुग्छ भनेर जो जसलाई सामान ल्याएको सबैलाई म पठाउ भाडा उठाउँछु गाइजहरू, नरिसाउँ होला है। हाम्रो टोलमा को को छ सामान को कोलाई लिएर आइदिएको हो, सबैसँग पठाउ भाडा दिने हो। पठाउ भाडा नदिनेहरूलाई म सामान दिन्न है, अहिले नै मैले जानकारी गराएको छु। यहाँ दुईजना चढिसक्यो।
कसरी हान्ने त यार? त्यो माथि नै राख। हुँदैन त्यो। त्यहाँ माथि राख नि।
सामान आऊ भिज्यो।
भयो सामान। यिनीहरूलाई लिएर घर जाने। अब आजको दिन यत्तिकै सिद्धियो गाइस। 12 बजी आइपुग्छ भनेर 2:15। यिनीहरूको सामान देख्नुभयो नि, टोलभरिको मान्छेहरूको सामान लिएर आइदिएको छ। कसलाई के, कसलाई के, के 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 सबैजनालाई बोक्दा बोक्दा अब चाहिँ हामी फर्किन्छौँ। ल, अब त्यो यति नै होला आजको भ्लग।
म बाँचेको छु अनुग्रहले।